नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्ते, म मोहन बस्नेत, तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा।
धेरै खुसी, धेरै अगाडि जाने भन्ने हामीले चाहिँ रोकियो हेर्नुहोस्।
रोक लगाउनु भयो
कालो चस्मा लाउँ माया घुम्न कतै जाउँ।
बिहान उठ्दा छोरी त घरै छन्, रातिमा पठाएर पनि ल्याएर मैले लुकाएर अगाडि बढाएको हो।
त्यसैले त मेरी आमा महान छिन्।
पछि
अर्ना दोहोरी भइराखेको त्यहाँ थुप्रै पत्रकार साथीहरू आएर आमालाई इन्टरभ्यू लिन खोज्दा आमा भागेरै आउनुभयो क्या।
आफ्नो।
प्रिन्ट मिडियामा यसरी होइन, टेलिभिजन मार्फत यो पहिल्यै इन्टरभ्यू होला जस्तो लाग्छ है आमा मलाई। थुगेसरी फुल फुल्यो हत्केलीमा छाइ छाइ, थुगेसरी फुल फुल्यो हत्केलीमा छाइ छाइ, कहाँ जान दौडेकी गङ्गाजीमा। म कति अवस्थामा त एक्लै पीडा हुन्थ्यो होइन, घरमा कोठाभित्र गएर चुकल थुनेर आधी घन्टा रोएर शान्त भएको अवस्थाहरू पनि।
मेरो माया छ केलाई छैन र छ भनेर भन्न पो भइन र लालु मेरो गाई।
कार्यक्रम बोल्दै बोलाउँदै।
बोल्दै बोलाउँदै।
बोल्दै बोलाउँदै।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम बोल्दै बोलाउँदैमा। म तुलसिंह रणपछाई। नेपाल अपडेट मार्फत हामीलाई देशैभरि हेरेर बस्नुहुने सबैमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले कार्यक्रम बोल्दै बोलाउँदालाई बेला बखतमा सर्जकहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग, कलाकारहरूसँग कुराकानी गर्दै आएका छौँ र आज हामी गुल्मीको तमघासमा यो कार्यक्रमलाई तयार पार्दैछौँ। यहाँलाई थाहा छ यति बेला गुल्मी महोत्सव चलिरहेको छ। तेस्रो गुल्मी महोत्सवकै अवसरमा धेरै देशका चर्चित कलाकारहरू, नयाँ पुराना कलाकारहरू सबै यति बेला गुल्मीको तमघासमा झरिरहनु भएको छ। महोत्सवले यति बेला रमाइलो बनाइरहेको छ गुल्मी तमघासलाई र त्यही अवसरमा पारेर हामीले हरेक दिन फरक फरक कलाकारहरूलाई भेट्दै आएका छौँ र यही भेट्ने अवसरमा यही अवसर मिलाएर हामीले पनि यो कार्यक्रम तयार पारिराखेका छौँ र आज हामी गुल्मी जिल्लाको तमघासमा तयार पारिरहेको यो कार्यक्रममा एकजना यस्तो गायिका मात्रै होइन, हामीले उहाँलाई उद्घोषिकाको रूपमा एकदम चर्चामा चिन्ने गर्छौँ। उहाँलाई धेरै त हामी उद्घोषिकाको रूपमा सँगसँगै गायिका, तिजका गीतहरू, दोहोरी गीतहरू, सबै गीतहरूबाट त्यस्तिकै चर्चामा हुनुहुन्छ र हाम्रो गुल्मीको एउटा गौरवको रूपमा हामीले उहाँलाई चिन्ने गरेका छौँ। मन्जु पौडेल आज हामीसँग हुनुहुन्छ। कार्यक्रम बोल्दै बोलाउँदैमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँले बोल्दै बोलाउँदैमा बोलाइदिनु भएकोमा। नमस्ते सबैले यो कार्यक्रम हेरेर बस्ने आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरू, यहाँहरूलाई सबैलाई थाहा छ म गुल्मीकै चेली हो। गीत सङ्गीत क्षेत्रमा लागि परिराखेको छु। तपाईँहरूको साथ समर्थन र मायामा अल्झिराखेकी छु।
कति दिन भयो तपाईँ गुल्मी तमघासमा झरेको?
गुल्मी उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको यो तेस्रो गुल्मी महोत्सवमा म सुरुकै दिनदेखि यहाँ छु। आज तेस्रो दिन हो, चौथो दिन भनौँ न, आज कार्यक्रमको चौथो दिन। मेरो हिजो समापन भयो, हिजो म यहाँबाट बिदा भएँ र आज तपाईँहरू सबैलाई भेटघाट गरेर अनि फर्किने सोचमा छु।
आज फर्किने सोचमा हुनुहुन्छ। धेरै अहिले धेरै मेला महोत्सवहरूमा स्वदेशमा मात्रै होइन विदेशमा पनि यहाँ एकदमै मेला महोत्सवहरूमा गइरहनुहुन्छ। आफ्नो ठाउँमा यस्तो मेला महोत्सवमा आउँदा होइन र अरू ठाउँमा प्रोग्राम गर्दा कस्तो अनुभूति हुन्छ?
एकदमै प्राउड फिल हुन्छ आफ्नो ठाउँमा आउँदा होइन। कार्यक्रमको हिसाबमा कता कता अलिकति अनइजी पनि महसुस हुन्छ, जस्तो बाहिर जस्तो त्यति फ्रिडम भन्नाले त्यस्तो पनि होइन, एक खालको त्यो रेस्पेक्ट हुन्छ नि, त्यो अडभित्र पनि एक खालको सम्मान हुन्छ नि, त्यो सम्मान आफूलाई महसुस भइराखेको हुन्छ कि। जस्तो तपाईँलाई थाहा छ अगाडिपट्टि हेर्दाखेरि दर्शक दीर्घामा मेरो आमालाई देखिराखेको हुन्छु, मेरो दाईलाई देखिराखेको हुन्छु, सानो बुवा कान्छो बुवा, चिनेका अनुहारहरू थुप्रै थुप्रै, त्यहीभित्र पनि पारिवारिक अनुहार देख्दाखेरि त्यो प्राउडभित्र पनि त्यो एक खालको अलिकति अड फिल चाहिँ भइराखेको, अनइजी फिल थोरै थोरै मात्रै त्यस्तो हुन्छ।
अनइजी फिल? जस आफ्नो ठाउँमा कहिलेकाहीँ आएर यस्तो कार्यक्रमहरू गर्दा खुसीको सीमा पनि हुँदैन होइन, यहाँले भनिसक्नु भएको छ। र सँगसँगै यहाँको हामी साङ्गीतिक कुरा गरौँ, हामी छोटो कुरा गर्छौँ होइन, साङ्गीतिक कुरा गरौँ। साङ्गीतिक कुरा गर्दा यहाँ ठ्याक्कै कति सालदेखि यस्तो गीत गाउने सँगसँगै यो उद्घोषिकाको रूपमा कहिलेदेखि प्रवेश गर्नुभयो?
म चाहिँ एकदम छोटो शब्दमा भन्नुपर्दा गीत धेरै पछि गाएँ मैले। वास्तवमै औपचारिक रूपमा गीत चाहिँ गायिकाको हिसाबले म पछिल्लो समयमा लगभग चुरोट लाइटरले नै मलाई इस्टाब्लिस बनायो। त्योभन्दा अगाडि एज एन प्रेजेन्टरको रूपमा, मिडियाको रूपमा 2062 सालबाट म मिडियामा सुरु गरेँ र प्रेजेन्टर कार्यक्रम सञ्चालिकाको हिसाबले चाहिँ यहाँहरूले लगभग 65 सालदेखि नै औपचारिक रूपमा देख्नुभयो मलाई।
65 सालदेखि गीत गाउनु पूर्व यहाँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्थ्यो होइन? सञ्चारकर्मी सँगसँगै यस्ता मेला महोत्सवहरू चलाउँदै आउनुभयो पहिलेदेखि। गुल्मीमा रहिरहँदा सानोको स्वभावको कुरा गरौँ हामी, सानोमा पनि तपाईँ यस्तो गीत गाउने गर्नुहुन्थ्यो सानोमा?
त्योभन्दा पनि तपाईँलाई थाहा छ आज मेरो साथमा मेरो अत्यन्तै आदरणीय आमा हुनुहुन्छ होइन, जो मेरो आमा आफैमा राम्री सुन्दरी, त्यही भएर पनि म राम्री भएको हो होइन।
यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु है।
त्यसले गर्दा म तुलसिंह भाइलाई के भन्छु भने आमालाई नै सोध्नुहोस् मेरो सानैदेखिको स्वभाव कस्तो थियो भन्ने।
हजुर धन्यवाद।
एकदम यहाँले सही प्रश्न उठाइदिनु भएको छ। भनिदिनुहोस् न, सानोमा गीत गाउनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँको छोरी?
हजुर सबैजनालाई नमस्कार मेरो तर्फदेखि। उनको स्वभाव त सानैदेखि नै यिनी गीत गाउने ओर्नीमा धेरै खुसी, धेरै अगाडि जाने भन्ने हामीले चाहिँ रोकियो। हेर्नुहोस्,
रोक लगाउनु भयो गीत गाउनु हुँदैन,
अहिलेको चलन थियो कि छोरी मान्छेलाई धेरै बाहिर छाडा दिनुहुन्न, हामीले रोक्नुपर्छ भन्दा भन्दै एउटा नाटक स्कुलमा नाटकको सिर्जना गरेँ।
दिनु हुँदैन। हजुर,
यिनको बुवाले पठाउनु भएन, हेर्नु अहिले नाच्ने टाइम भइसक्यो तर जान दिनु भएन।
जान दिनु भएन, तर जान दिनु भएन।
तर मलाई सम्झना छ त्यो कार्यक्रममा
मैले यिनलाई
आमाले सपोर्ट
मेरो आमाले लुकाएर पठाउनु भएको हो होइन। आज त्यही भन्न खोज्दै हुनुहुन्छ, त्यो बेलाको मेमोरी सम्झना आयो आमालाई।
पठाएर बिहान उठ्दा छोरी त घरै छन्, रातिमा पठाएर पनि ल्याएर मैले लुकाएर अगाडि बढाएको हो।
त्यसैले त मेरी आमा महान छिन्।
पछि यसरी तपाईँको यो प्रतिभा, छोरीको प्रतिभा थियो, तपाईँले छोरीलाई लुकाएर पनि पठाउनु भयो, सपोर्ट गर्नुभयो। पछि यसरी चर्चामा आइरहँदा होइन, पहिले त यहाँलाई लाग्ने थिएन होला, के थाहा छोरी यो चर्चामा आउँछ या आउँदैन भन्ने कुरा थिएन होइन, सुरुमा त्यो कुरा थाहा हुने पनि भएन। पछि यसरी चर्चामा आउँदा के भन्नुहुन्थ्यो बुवाले?
बुवाले त अब हामीले रोकियो रहेछ, अघि लाग्न दिनु पर्दो रहेछ, हामीले जानिएन, छोरीले यत्रो इच्छा गरिरहेछन्, अघि बढ्यो नि ठिक छ
छोरीहरूले पनि केही गर्न सक्छन्, छोरीहरूलाई पनि खुल्ला छोड्नुपर्छ, सही कामको लागि रोक्नुहुन्न भन्ने फिल गर्नुभयो।
भन फिल गर्नुभयो। एकछिन देख्नुभयो, त्यसपछि उहाँ अब जानुभयो।
एकदम खुसी लाग्यो। तपाईँ सानोमा गीतहरू गाउने भनेपछि उहाँले भनेअनुसार सानोमै योतिर धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, त्यही भएर अहिले सफल पनि हुनुहुन्छ।
फेरि हामीलाई पनि अलिकता गीत गाउने हाम्रो इन्ट्रेस्ट धेरै थियो, हामी पनि अघि बढेर तिजका गीतहरू यस्तामा हामी अघि थियौँ।
हजुर हजुर,
मेरो घरमा भन्दा पनि मामा घर चाहिँ माउलीमा चाहिँ आमाहरू मामाहरू पनि त्यत्तिकै रमाइलो के।
कस्तो खालको माहौल थियो?
जस्तो मावला मेरो अर्घाखाँची मामा घर होइन, त्यति बेला मामा घर जाँदाखेरि फलानाका भान्जीहरू आएको छैनन्, नआए त रमाइलो हुँदैन भन्ने, फलानाका दिदीहरू आएको छैनन्, त्यो खालको छाप थियो,
न यस्तो रमाइलो हुँदैन, तिजमा रमाइलो गर्नको लागि छाप थियो,
त्यो अझै पनि छ।
त्यस्तो खालको थियो।
अझै पनि गर्नुहुन्छ?
अब स्वामी मुनिका दिदी बहिनी नआउँदा त तिजमा डाँडामा कोही नगए पनि हुन्थ्यो भन्ने अझै पनि फिल छ। तर अब त्यहाँ भाइहरू छैनन्, बुटोलतिर गए।
हजुर, यो हामी तिजको बेलाको सम्झना, यहाँको माइती देशको कुरा पनि गर्नुभयो, मावली घर अर्घाखाँचीको कुरा गर्नुभयो। गुल्मी भनिरहँदा धेरैले थाहा नहुन सक्छ गुल्मीको कुन ठाउँमा मन्जु पौडेल जन्मियो?
गुल्मीको साबिक अहिले रुरु गाउँपालिका 5 हो, तर हामी बम्घा गाउँ विकास समिति वार्ड नम्बर 8 मा जन्मिएँ म। त्यहीबाट नै एसएलसीसम्मको शिक्षा मैले जनबोध उच्च माविबाट गरेँ।
हजुर,
त्यस पछाडि साङ्गीतिक क्षेत्र बुटोल, काठमाडौँ, अहिलेसम्म यो ठाउँमा छु भनौँ न। म चाहिँ हुर्के बढेको त्यही गुल्मीमै हो, त्यही धुलो, त्यहीको माटो, त्यहीकै वातावरणले मलाई यो ठाउँमा ल्याएको।
ठिक छ, सबै कुरा त्यहीको सिकायो
आमाले भने जस्तै मलाई साँच्चै हो त्यो बच्चामा एकदम इन्ट्रेस्ट र पऱ्यो होला। मेरी आमा पनि एउटा समाजको नारी होइन, यो क्षेत्रमा हिँडिरहँदाखेरि आमाले पनि कति शब्दहरू समाजबाट पाइराख्नु भएको थियो होला त्यति बेला, जति बेला म स्ट्रगलिङ फेजमा थिएँ अनि सुरुवातीको दिनमा छोरीको विषयमा छोरीलाई छाडा बनाए, पठाए, यस्तो गरे उस्तो गरे, त्यो हुन सक्थ्यो।
छोरीको विषयमा कुरा गर्दा।
तर मेरो आमा महान होइन, उहाँले अब त्यो डाइजेस्ट पचाइदिनु भयो र आज यो ठाउँमा देख्नुभयो जस्तो लाग्छ मलाई।
ठिक छ, यो रमाइलो कुराकानीमा होइन यहाँहरूले त्यसको कुरा पनि गर्नुभयो। यतिकै पनि यो माहौलले बताउँछ कि यहाँहरू सानैदेखि यहाँको फ्यामिलीदेखि लिएर यहाँको माइती घरदेखि सबै कुराहरू रमाइलो छ भन्ने कुरा। गीत सुनाउन एउटा छोटो
एउटा मलाई त आज कस्तो यो आमासँगै भएर सायद यो प्रिन्ट मिडियामा यसरी होइन टेलिभिजन मार्फत यो पहिल्यै इन्टरभ्यू होला जस्तो लाग्छ है आमा
तिजकै याद आयो।
म त पहिला हो।
मलाई, त्यो क्यामेरामा पनि देखाइराख्नु भएको छ।
एकदम एकदम खुसी लाग्यो आमालाई होइन, यसरी
अस्ति भर्खरै काठमाडौँमा एउटा इन्टेन्सन के अरे ऊ भन्छु तपाईँलाई, कोइन्सिडेन्ट कस्तो भएको थियो भने अर्ना दोहोरी भइराखेको त्यहाँ थुप्रै पत्रकार साथीहरू आएर आमालाई इन्टरभ्यू लिन खोज्दा आमा भागेरै आउनुभयो क्या।
आफ्नो ठाउँ भएर होला नि त यहाँ
यहाँ सायद अब इन्ट्रेस्टेड पनि हुनुभयो।
यहाँ त सबै अनिल भाइहरू पनि सबै देखेको, माया चिनेको सबै भएर मलाई खुसी लाग्छ।
आफ्नै। एकदमै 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 हजुर,
त्यसले गर्दा अब गीतको सन्दर्भमा म एउटा गीत आमाले नै गाएको गीत गाउँछु है, जो गीतले मलाई एकदम इन्सपायर गरेको थियो बच्चामा, तिजको गीत गाउनुहुन्थ्यो।
एकदमै एकदमै
आमा एउटा गीत छ नि हजुरले गाएको, के अरे छ फुले लाइटर भन्ने गीत त।
गाउनु त प्लिज, लोकगीतै गाउँ न
लोकगीत
ल ल
एउटा थोरै। ल मेरो आमाले गाउनुहुन्छ आज, किन म गाइराखेको छु, म सपोर्ट गर्छु आमालाई।
एकदमै
के काम त खै। ए लालु मेरो गाई छ फुलेलाई तर सम्झनाको मेरो माया छ केलाई छैन र छ भनेर भन्न पो भएन र लालु मेरो गाई छ फुलेलाई तर सम्झनाको
छ भनेर भइन र लालु मेरो गाई, छ फुलेलाई तर सम्झनाको लाई, छ फुलेलाई तर सम्झनाको लाई।
छ फुलेलाई तर सम्झनाको
यस्तै वातावरणले मैले सिकेको।
आज साराले हामीलाई जति पनि टेलिभिजनबाट, हाम्रो युट्युब च्यानलबाट जतिले पनि आज हेर्दै हुनुहुन्छ, एक खालको अनुभूति हुनेछ कि उहाँहरूलाई एक खालको जानकारी हुनेछ कि मन्जु पौडेलको आमामै त्यस्तो खालको शक्ति, त्यस्तो खालको ब्लड थियो, त्यही ब्लड ट्रान्सफर भएर अहिले चपाचुल्लो भएको छ,
अफकोर्स मेरो आमा अब त्यो जमानामा भनौँ न, अब चाहेर पनि बाहिर निक्लिन सक्नुहुन्थेन होइन। त्यो ब्लड मैले त जहिले पनि भन्छु, हरेक ठाउँमा म यो क्षेत्रको कार्यक्रम मात्र होइन, सम्भव रहेसम्म म आमालाई लिएरै हिँड्न चाहन्छु कि, किनभने मलाई यति प्राउड हुन्छ, यति कन्फिडेन्ट आउँछ त्यहाँ जाँदा, त्यो एउटा आशीर्वादको ऊर्जा पनि होला। मलाई निकै खुसी लाग्छ त्यो ठाउँमा आमालाई देखेर म कार्यक्रम गर्न पाउँदा होइन। आमा बाउ भनेको यो समानको यो स्थानको रहेछ भन्ने कुरा हामीले बुझ्दै आइरहेका छौँ कि अझै पनि। त्यसमा पनि मेरो आमामा यो ब्लड थियो र त ममा आमामा केही सर्कुलेसन भएको थियो एकदमै, त्यो चाहिँ मसँग ट्रान्सफर भयो अहिले र यो ठाउँमा आइरहेको छु।
ट्रान्सलेट भयो।
तपाईँले भर्खरै सुन्नुभयो कति मिठो अब त्यस्तो खालका गीतहरू, ती संस्कृतप्रद गीतहरू हुन् होइन, तिनीहरूले हामीलाई सिकाए, तिनै फ्युजन भएका त छन् अहिले।
एकदमै एकदमै। यहाँले अहिलेसम्म धेरै गीतहरू चर्चामा आए, त्यसका गीतहरू पनि उत्तिकै चर्चामा आउँछन्। यहाँका गीतहरू जम्मा जम्मै कतिवटा जति गीतहरू गाउनुभयो होला?
गीत त सबै खालका गीतहरू गरेर लगभग धेरै गाएको छैन मैले, 4-5 दर्जन गीत गाएँ, तर नोटिसेबल गीतहरू छन् मैले जति गाएँ। मैले भने नि सबै गीतहरू एकदमै क्वालिटीको गीतहरू छ। पछिल्लो समय एउटा फिल्मी गीत पनि गाएको छु, म थोरै गुनगुनाउँछु है त। के अरे हाम्रो टङ्क बुढा थोकी र मैले गाएका छौँ एउटा गीत। कृष्णजीले राधालाई पाएर घुम्दै हिँडे माया जलाएर, कालो चस्मा लाउँ माया घुम्न कतै जाउँ, हामीलाई जोडी झिकाए भगवान्ले सिकाए माया लाउने काम। यो खालको गीत अलिकति।
अहिले फिल्ममा यो गीत समावेश छ?
हजुर, त्यो फिल्म चाहिँ टङ्क बुढा थोकी मैले उहाँकै सब उसमा सङ्गीतमा यो गीत आउँदैछ।
हजुर, तयार पार्दै हुनुहुन्छ भनेपछि यो आउने गीतको प्रचार पनि भयो होइन, आउने गीतको प्रचार पनि भयो।
हजुर
अघि आमासँगै हामी एउटा गीत गायौँ होइन, एउटा टिपिकल पुरानो गीत पनि गायौँ, आमाले गाउनुभयो।
हजुर,
यहाँले गाउनुभएका धेरै तिजका गीतहरू छन्, एउटा हामी तिजको गीत सुन्न चाहन्छौँ।
मेरो गीत पनि टिपिकलै गीतहरू छन् धेरै होइन, जसमध्ये मैले गाएको गीत अब यो अफ सिजन भएर त्यति सम्झना पनि नआउने कि
सरी फुल फुल।
होइन, एल्बमको गीत भन्नुभयो होला होइन।
हुन्छ, यहाँले जुनसुकै एउटा पुरानो गीत गाउनु न।
त्यसै पुरानै गीतमा मेरो आमाले गाउने गीतै गाउँ त
ल हुन्छ हुन्छ, आमाले पनि गाउन सजिलो हुने, आमा छोरी गाउने।
हुन्छ, म एउटा गीत गाउँछु। आमा अघि मैले आमालाई सपोर्ट गरेँ, अहिले चाहिँ आमाले मलाई सपोर्ट गर्नुहुन्छ है।
अहिले आमाले छोरीलाई सपोर्ट गर्ने एकदमै
थुगेसरी फुल फुल्यो हत्केलीमा छाइ छाइ, थुगेसरी फुल फुल्यो हत्केलीमा छाइ छाइ, कहाँ जान दौडेकी गङ्गाजीमाई, कहाँ जान दौडेकी गङ्गाजीमाई। ओके, यो तिजै आएछ फिल भयो मलाई आमाको साथमा होइन, तिजको गीत गाउँदाखेरि।
एकदमै एकदमै तेज आएछ चाहिँ, कस्तो राम्रो है, कस्तो राम्रो। सँगसँगै हामीलाई पनि एकदम रमाइलो अनुभूति भयो होइन। हामी यही चाहन्थ्यौँ यहाँहरूको केही कुराहरू होइन, हामी पनि जानौँ र कसैलाई मन्जु पौडेलको विषयमा धेरैलाई जिज्ञासा होला होइन, मन्जु पौडेलको आमालाई कति देख्न चाहनेहरू पनि हुनुहुन्थ्यो होला, आज देख्न पनि पाउनुहुनेछ होइन यो कार्यक्रम मार्फत। र यहाँहरूका सानोका कुराहरू आमाकै मुखबाट होइन, कतै यहाँले ढाँटेको पनि हुनसक्छ होइन, सानो कुरा बनावटी हुनसक्छ, तर आमाले नढाँटी सानोका केही दुःखका कुराहरू, केही खुसीका कुराहरू यहाँनिर सेयर गर्नुभयो। यहाँले आफूले स्ट्रगल गर्ने पिरियडमा कुनै त्यस्तो दुःखको समय एकदम कसैले चस्स बिज्ने गरी भनेको कुनै त्यस्तो पल छ यहाँ सेयर गर्न मिल्ने?
होइन, धेरै छ त्यस्तो त। अब कस्तो हुँदो रहेछ भने आफूले जब त्यो फेज क्रस गरिसके पछाडि त्यो पछाडि फर्केर हेर्नु उचित लाग्दैन मलाई होइन, त्यो बिर्सेकै बेटर हुन्छ। छन् किन नहुने पीडाहरू, ती पीडाहरू ऊर्जाको रूपमा आए के, तिनै कुराहरूले तिनै खुराकी बने मेरो लागि, तिनै एउटा सफलताको प्रतीक बनेर आए भने समाजमा कति कुराहरू चित्त दुख्न लायक कुराहरू थिए।
छोरी मान्छे होइन, अघि आमाले पनि भन्नुभयो छोरी मान्छे यसरी खुलेर हिँड्नु हुँदैन।
अफकोर्स छोरी मान्छे अगाडि हिँड्नु हुँदैन।
होइन,
मेरै घरमा बुवाको त्यत्रो प्रतिबन्ध थियो होइन, उहाँले अब बाहिर नहिँदै हुन्थ्यो, त्यो खालको घरमा एउटा स्ट्रिक्ट गर्न खोज्नुहुन्थ्यो। त्यो घरबाट त निक्लेँ, समाज पनि छ नि होइन, समाजमा अनेक भाँतीका मान्छेहरू छन्, अनेक कुराहरू, त्यस्तो कुरा मैले सुन्न किन नपर्नु, सुने। तर मैले चित्त दुखाएँ पनि, कति कति बेला त मलाई अति नै हुन्थ्यो होइन, कसैलाई पनि भन्थिनँ। अब घरमा पनि मेरो बुवा आमालाई पनि त्यति धेरै यो क्षेत्रको बारेमा थाहा थिएन, अब त्यो ब्रिफिङ गरौँ भने पनि त्यति बुझ्नुहुन्थेन। अहिले पो अब सबै कुराले टेक्नोलोजीले अगाडि भइसक्यो, सबै कुरा बुझ्नुहुन्छ। त्यसले गर्दा म कति अवस्थामा त एक्लै पीडा हुन्थ्यो होइन, घरमा कोठाभित्र गएर चुकल थुनेर आधी घन्टा रोएर शान्त भएको अवस्थाहरू पनि छन्। किन नहुनु, दुःख नगरी यहाँसम्म त आउनै सकिँदैन।
एकदमै एकदमै त्यो एउटा कसैको लागि प्रेरणा बन्नेछ होइन। यहाँले आफ्नो मनको कुराहरू यहाँ खोलेर गर्नुभयो, एकदम खुसी लाग्यो। र हामी छोटो कार्यक्रमको लागि यहाँ व्यस्त पनि हुनुहुन्छ होइन, हामी छोटो कार्यक्रमको लागि भनेर यहाँ यो कार्यक्रम तयार पार्दैछौँ। अब अन्त्यमा तपाईँहरू जस्तै महिला हिजो तपाईँले भोग्नुभयो, केही दुःख भोग्नुभयो, केही सङ्घर्ष गर्नुभयो, कतिले नराम्रो वचन पनि लाए, कतिले स्याबासी पनि दिए होलान् होइन, ती कुराहरूलाई यहाँले पैतालोमा चाप्दै है, ती कुराहरूलाई एउटा सिकाइको रूपमा लिँदै अगाडि बढ्नुभयो। अब तपाईँ जस्ता महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले त एकदमै समाजमा धेरै इजी भइसक्यो होइन। समाजमा महिला, तपाईँ आफूलाई महिला भनेर कमजोर नसम्झिनुहोस् भन्छु मैले। तपाईँले नचाहेसम्म केही पनि हुन सक्दैन क्या यहाँ। त्यो नेगेटिभ कुराहरू चाहिँ सोच्दै नसोच्नुहोस्, एउटा कन्फिडेन्ट लिएर हिँड्नुहोस्। मैले यो मेरो वे यो हो, यो बाटो म यहाँसम्म पुग्नुपर्छ, मेरो डेस्टिनेसन यो हो भनेर हिँड्नुभयो भने मलाई लाग्छ तपाईँ पछाडि फर्केर हेर्नै पर्दैन। तर तपाईँ एकदमै नैतिकतावान हुनु पर्यो होइन, आफ्नो कामबाट चुक्नु भएन, कहीँ कतै बाटो बिराउनु भएन जस्तो लाग्छ मलाई। तपाईँ आफ्नो वेमा हिँड्नुहुन्छ भने जति बाधा अर्चनहरू आए पनि त्यो अर्चनहरू आएपछि त सङ्घर्ष गर्न मजा आउँछ नि। इजिली गएको के महसुस त खै त जीवन होइन, दुःख गरेपछि त, दुःख गरिसके पछाडि पो जीवनको महत्त्व थाहा हुन्छ होइन, अनि बल्ल जीवन यो रहेछ भनेर भोग्न पाइन्छ।
एकदमै कुनै बाधा बिना अगाडि बढ्नु।
त्यहाँनिर भोगाइ हुन्छ, तर अतालिनु, हतोत्साहित हुनु भएन कि, एकदमै कन्टिन्युटी दिनु पर्यो। आज नहोला, भोलि नहोला, सफलता नपाइएला, तर एक दिन त तपाईँको मेहनत सक्सेसफुल हुनेछ जस्तो लाग्छ मलाई।
एउटा कुरा सोध्न मन लाग्यो मलाई, हरेक बच्चाहरू होइन, धेरै आफ्नो फ्यामिलीमा धेरै बच्चाहरू हुन्छन्, तर कुनै बच्चा चर्चामा आउँछ कुनै आउँदैन। मन्जु पौडेल चर्चामा आइसक्दा मन्जु पौडेल सँगसँगै आमा पनि हुनुहुन्छ होइन, तपाईँको फ्यामिलीमा अरू तपाईँको दाइ भाइ दिदी बहिनीहरू को को हुनुहुन्छ म जान्न चाहन्छु।
ए मेरो चाहिँ 3जना दिदीबहिनी छौँ, दुईवटा भाइ, म मुनिको भाइहरू सानसाना भाइहरू छन्, मेरो दिदी हुनुहुन्छ र बहिनी, हामी 5जना, आधी दर्जनमा एकजना कम छौँ।
पाँचजनाको फ्यामिली हुन्छ। हामीलाई समय उपलब्ध गराइदिनु भयो गुल्मी महोत्सवको लागि यहाँसम्म आउनुभयो होइन। अन्तिममा जाँदा जाँदै कुनै एउटा गीत गाउने कि?
ओके, जाँदा जाँदै यहाँहरूको माझमा तपाईँहरूले मन पराउनु भएको गीत, मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमीलाई टर्म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, तिमीलाई टर्म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
धुवाँसरी फैलेछ कुरो त निकै चर्चामा रहेको गीत यहाँले गुनगुनाइदिनु भयो है। अघि पनि मैले यहाँलाई धन्यवाद व्यक्त गरेँ, हाम्रो टेलिभिजनलाई होइन यहाँले समय दिनुभयो, त्यसको लागि पूर्ण धन्यवाद। केही छ अन्त्यमा?
Thank you so much. त्यस्तो केही होइन, माया गरिराख्नु भएको छ, माया गर्दै जानुहोस् होइन। तपाईँहरू जस्तै मिडियाकर्मीहरू, तपाईँ आफैमा गायक पनि हुनुहुन्छ, गीत सङ्गीत, वास्तविक गीत सङ्गीतलाई माया गर्नुहोस्, तपाईँहरूको पनि यो समाजको दायित्व हो जस्तो लाग्छ। केही छैन मेरो त्यस्तो गुनासो, एकदमै खुसी छु तपाईँहरूप्रति। Thank you.
एकदमै आमा केही भन्न चाहनुहुन्छ अन्तिममा?
म पनि अब के भन्न सर, सबै ठिकै छ, सधैँभरि यस्तै राम्रो।
हामीलाई एकदम खुसी लाग्यो होइन, आज मन्जु पौडेललाई धेरै इन्टरभ्यूहरू भयो होला, धेरै मिडियामा आइरहनु भएको छ, धेरै टेलिभिजनहरूमा देखिरहनु भएको छ, तर आमालाई चाहिँ देखाउन पाएको थिएन होइन। हामी देखाउन पाउँदा हामी पनि एकदम खुसी छौँ।
हजुरहरूले पनि मलाई बोल्न दिएकोमा म धेरै खुसी छु। हजुरहरूलाई सधैँ राम्रो सफल हुँदै जाओस्।
हस्, यहाँको आशीर्वाद हामीलाई पनि लाग्योस्। हामी आज तमघासमा तयार पारेको यो कार्यक्रम बोल्दै बोलाउँदैमा मन्जु पौडेल उहाँको आमा सँगसँगै हामीले यो कार्यक्रम तयार पार्यौँ।
र क्यामेरामा यति बेला मलाई मोहन बस्नेतले साथ दिँदै हुनुहुन्छ। हामी सँगसँगै पत्रकार अनिल खत्रीजी पनि हामीसँगै हुनुहुन्छ, हामीलाई साथ दिँदै हुनुहुन्छ। हामीलाई हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्छ यो कार्यक्रम, आजको हाम्रो कुराकानी कस्तो लाग्यो, त्यही प्रतिक्रिया स्वरूप यहाँले कमेन्ट, लाइक, सेयर गरी हामीलाई प्रतिक्रिया दिनुहोला भन्दै म कार्यक्रम सञ्चालक तुलसिंह रणपछाई बिदा हुन्छु। नमस्ते।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।